आदरणीय गुरु नमस्कार, ढोक गुरु।
नमस्कार नमस्कार नमस्कार।
ओहो, आदरणीय गुरु त यहाँको हुनुहुन्छ, म त खोज्दा खोज्दा हैरान भएर बल्ल बल्ल आइपुगेँ एकदम।
ओहो लु भाग्यमानी भाग्यमानी।
ल आदरणीय शिवशक्ति गुरु भगवान् एकदम।
ल हाम्रो नरनाथलाई चाहिँ मैले आशीर्वाद दिएँ।
ल ल है गुरु, ल ल ल, होइन होइन, तपाईँ भगवान् हुन्छ एकदम।
वाह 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 वाह। जय शम्भु भोलेनाथ, आशीर्वाद दिनु। ल हाम्रो चर्चित नरनाथ गौतमलाई आज काठमाडौँबाट आएकोमा मैले पनि एकदम खुसी लाग्यो र उहाँलाई पनि मैले ल सम्मान गर्दैछु है।
ल
उहाँ एकदम भाग्यमानी र शक्तिशाली बन्नुपर्छ र बिरामीहरूलाई पनि यसो ढ्याक ढ्याक ढुकढुक हान्दा निको होस्।
ओहो आदरणीय, ल हुन्छ हुन्छ, हजुर,
ल आज मैले यो शक्ति होइन दिइरहेको छु। ल जय शम्भु, जय भोलेनाथ, जय शम्भु,
जय भोलेनाथ भगवान् शिवशक्ति गुरु बा एकदम।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज पनि तपाईँले फ्रेममा देखिरहनु भएको छ, हामी शिवशक्ति गुरु, भाइरल शिवशक्ति गुरुकोमा आइपुगेको छौँ र हाम्रो फ्रेममा अर्का एकजना व्यक्ति हुनुहुन्छ जो भाइरलै हुनुहुन्थ्यो कुनै बेलाको। आखिर उहाँ किन यस ठाउँमा आइपुग्नुभयो? काठमाडौँमा रहेका व्यक्ति नरनाथ गौतम उर्फ वैशाखी डन भनेर चिनिने व्यक्ति यतिखेर पूर्वमा आउनु भएको छ, त्यो पनि शिवशक्तिको आश्रममा। आखिर के कारण आउनुभयो, हामी उहाँसँगै सोध्नेछौँ। सबभन्दा पहिला हामी दुवैजनालाई स्वागत गर्दै सबभन्दा पहिला गुरुसँग कुराकानी गर्नेछौँ। नमस्कार गुरु,
जय शम्भु, जय भोलेनाथ।
आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै छु हजुर।
आजकल हराउनु भयो?
आजकल हराउने भन्दा नि म अहिले देवस्थल भ्रमण छ मेरो, इन्डिया नेपाल सबै होइन, नेपालमा सकेर अहिले इन्डियाको भ्रमण परशुराम कुण्ड हुँदै अब त्यताका होइन अब शिवसागर अरे कता तिनकुने तिनसुकियामा चाहिँ अब होइन त्यहाँ हाम्रो कालिदास बाबाको शिवालय आश्रम, गौशाला, त्यहाँ घन्टी मन्दिर हुँदै हुँदै यता महामृत्युञ्जय मन्त्र मन्दिर, कामाख्या मन्दिर लगायत अरू अन्य सबै मन्दिरहरू होइन घुम्दै अहिले नेपाल आएको छु। र अब फेरि कलकत्ता हुँदै, कलकत्ता काली हुँदै, वैष्णवधाम हुँदै अब कतिवटा थाहा घुमिन्छ थाहा छैन, हरिद्वार, वृन्दावन सबै।
हात्तीको फोटो लाउनु भएको थियो, हात्ती लिएर आउनुभयो?
हात्ती लिएर कहाँ हुने, जस गणेश भगवान्लाई एउटा जिउँदो भगवान् हुनुहुन्छ उहाँ एउटा जिउँदो भगवान्सँग भेट भयो होइन। जिउँदो भगवान्सँग भेट हुँदाखेरि मलाई एकदम खुसी लाग्यो र जस रमाइलो गरियो भनौँ न, आछामै चाहिँ।
तपाईँको चिनजान त भाइरल भाइरल व्यक्तिहरूसँग हुँदो रहेछ। भर्खरै अब नरनाथजी पनि आउनुभयो, कसरी चिन्नुभयो?
हजुर उहाँसँग अब यस्तै हो, अब उहाँको त धेरै युट्युब मार्फत त हेरेको, उहाँले होइन धेरै अब जे होस् न सङ्घर्ष चाहिँ गरिराखेको देखेको थिएँ युट्युब मार्फत देखेको थिएँ र आज उहाँ आइपुग्नुभयो र मलाई खुसी लाग्यो।
तपाईँले देख्नु भएको थियो? ठिक छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ, तपाईँको बारेमा उहाँले देख्नु भएको थियो कि थिएन। नमस्कार नरनाथजी,
हजुर सम्पूर्ण आदरणीय पत्रकारज्यू सबैजना लगायत सबैलाई नमस्कार र विशेष गरी आदरणीय शक्ति बाबा गुरुसँग पनि दर्शन गुरु बा एकदम खुसी लाग्यो। हजुरको भेट हुन पाउँदा म एकदम आभारी छु, एकदम खुसी छु, एकदम भावुक पनि भएको छु। उहाँ गुरुलाई मैले धेरै खोजेँ, मैले उहाँलाई टर्च बालेर राति राति खोजेर कता कता कहाँ बस्नुहुन्छ भने सबै इलाम, झापा, काँक्रेभिट्टा, धुलाबारी, कहाँ काने पोखरी तपाईँको हेर्नुहुन्छ भने पथरीको बजार बजार सोद्धा नि तपाईँको चाहिँ कहाँ हो कहाँ।
भावुक चाहिँ किन हुनुभयो? टर्च बालेर खोज्नुभयो?
अनि लास्टमा दुई चारजनाले चाहिँ सिटीवाला गुरुहरूले चाहिँ ल यो बाटो हो, यसरी जानुपर्छ भन्नुभयो। अनि म बल्ल बल्ल आएर आज उहाँलाई भेट्न पाउँदा म एकदम
दिउँसै टर्च बालेर खोज्नुभयो कि?
राति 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 9 बजीसम्म खोजेको नि भेट्दिनँ।
ए, अनि दिउँसो खोज्नु पर्थ्यो नि त।
शिवशक्ति गुरुबा कहाँ रहेछन् भनेर बल्ल चाहिँ यहाँभित्र हुनुभएको छ जाँते भन्ने ठाउँमा। आदरणीय सम्पूर्ण भक्तजनहरू सबैजना त्यसैभरिका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म पथरीमा उत्रिने, पूर्वको पथरीमा उत्रेर जाँते भन्ने ठाउँमा सिटीले ट्याक्कै ल्याइदिनु रहेछ। शक्ति गुरुबाकोमा पुर्याइदिनु न गुरुबा, त्यहाँ गुरुहरूलाई भनेपछि उहाँले ठ्याक्कै यहाँ गुरुकै आश्रम ल्याइदिनु रहेछ। एकदम खुसी लाग्यो, सबैजना आउनुलाई म आह्वान गर्दछु।
तपाईँ त काठमाडौँको भाइरल मान्छे, अचानक पूर्व आइपुग्नुभयो।
हजुर
हामी पनि यहाँ छक्क परेका छौँ, पूर्वका पत्रकारहरू, सम्पूर्ण मिडियाकर्मीहरू छक्क परेका छौँ। तपाईँको के छ यहाँ आउनुको कारणहरू के छन्, भित्र हिडेन कुराहरू के छ? तपाईँ त कतै त्यो भारतले खटाएको र जस्तै भित्रभित्र सुलु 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 हिँड्ने मान्छे हो कि के हो वास्तव?
त्यो समय त्यो पनि आउला, त्यसमा पनि म पछि हट्दिनँ। म जसले मलाई चाहिँ राम्रो कामको लागि उहाँहरूले हुलाकी बन्छन्, हुलाकी बनाउनुलाई जुन उहाँहरूले प्रस्ताव गर्छन् भने म त्यसमा हुलाकी बनाउनु पनि तयार छु। किन राम्रो कामको लागि है, फेरि राम्रो कामको लागि नरनाथ गौतम रात दिन हर दिन कहाँ जानुपर्छ, तर उहाँ त एकदम आदरणीय देशभक्त गुरु हुन्छ नि त। सच्चा इमान्दारी देशभक्त शिवशक्ति गुरुलाई भेट्नको लागि चाहिँ उहाँले राम्रो महान काम गर्नुभएको छ। यहाँ आएका भक्तजनहरूको सेवा गर्नुभएको छ। हावा लुला लङ्गडा भएका सबैलाई अपमान गरे होइन मैले, हावा लागेका अशक्त भएका सबैलाई चाहिँ पुरै सुताएर ल्याएका बोकेर ल्याएका बिरामीलाई एकैचोटि फोक्ने बित्तिकै चट्टै भएर निको भएर कुदेर हिँडेर आफै हिँडेर ठाउँ ठाउँ हिँडेर घर गएका छन्।
ओहो,
त्यो मैले देखेँ नि त। त्यो मैले देख्दाखेरि उहाँ जस्तो एउटा आदरणीय गुरुलाई, उहाँ जस्तो शिवशक्ति गुरुलाई भेट्नुपर्छ है नरनाथ गौतमले। सबैतिर कुना काम गरेर जहाँ पनि गयो नरनाथ गौतम पैसाकी डन, उहाँ जस्तो गुरुलाई भेट्नुपर्छ र उहाँलाई मैले हौसला दिनुपर्छ भनेर उहाँको मन्दिरमा म आएको छु प्रष्ट ढङ्गले। अनि मैले उहाँलाई साथ दिनु नदिने, आउरे बाउरे धेरै मान्छेले मैले सपोर्ट गरेँ भने उहाँ सच्चा होइन, उहाँ सच्चा इमान्दारी हुन्छ नि, उहाँले गर्नुभएको छ नि त।
आउरे बाउरे भन्नाले तपाईँले सपोर्ट गर्नुभयो प्रकाश।
उहाँको आश्रममा म आएँ, हिजो म आएको, हिजो बेलुका आएँ होइन, उहाँको सबै हेरेँ मैले। यहाँ हजारौँ चाहिँ भक्तजनहरूलाई चाहिँ उहाँले बास कपासको व्यवस्थापन यहीँ गर्नुभएको छ। टाढा टाढाबाट आएका नवलपरासी जिल्लादेखि लिएर भैरवादेखि लिएर बुटोल, पाल्पा, तानसेन, तुलसीपुर, दाङ, घोराई होइन, रोल्पा, रुकुमबाट आएका भक्तजनहरूलाई चाहिँ उहाँले कहीँ जानु पर्ने, तपाईँहरू मेरै आश्रममा बस्नुहोस्, सुत्नको लागि पनि ओढ्ने ओछ्याउने डहना, मच्छरको झुल सुल व्यवस्थापन पुरै पङ्खासँग लगायत सबैको व्यवस्थापन उहाँले गर्नुभएको छ। त्यो गर्दा गर्दै अर्को कुरा खानाको व्यवस्था पनि यहीँ रहेछ।
यत्रो गर्दाखेरि प्रश्न मनमा उब्जेन, कहाँबाट ल्याउँदै हुनुहुन्छ?
मैले यो पोख्ने ठाउँै छैन क्या, कसरी गुरुलाई भन्नु, मैले भन्नै सकिरहेको छैन। मलाई धरी यहाँ चाहिँ एसीकै व्यवस्थापन गरिदिनु भयो उहाँले होइन। जस्तो हामीलाई जस्तो उहाँ भुइँमा सुतेर हामीलाई चाहिँ खाटमा सुताउनु भयो, उहाँले गरेको कामलाई म कसरी मैले चाहिँ वर्णन गर्नु क्या, वर्णन गर्नु।
भनेपछि यति हो, तपाईँ रातको 9 बजेसम्म गुरुलाई खोजेर आइपुग्नुभयो, जहाँ त्यहाँ आइपुग्नुभयो मात्र गुरुलाई भेट्नुको लागि, उहाँको चमत्कारिक शक्ति हेर्नुको लागि
हेर्नुपर्छ, जानुपर्छ, नरनाथ गौतम पैसाकी डन त्यो ठाउँमा पुग्नै पर्छ, शिव शक्ति गुरुलाई साथ सपोर्ट गर्नै पर्छ। मैले खोजेँ घुनार जङ्गल जङ्गलबाट आएँ, त्यहाँ यसो 7 बजी ए बाबा घडी हेर्छु, 7-8 बजीसम्म निहुरो टिपिरहेको त्यो जङ्गलका दिदीबहिनीहरूलाई पनि सोधेँ, दाजुभाइलाई पनि सोधेँ, होइन कहाँ हो यो जाँते भन्छन्, ए बाबा अझै आधी घन्टा लाग्छ भन्छन्। यहाँ आउँदा आउँदा 9 बजे ट्याक्लका आइपुगेँ, ट्याक्लका आइपुगेँ, टर्च बाल्दै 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 आइपुगेँ म, ट्याक्लकै भेट्यो गुरु त।
9 बजे राति आइपुग्नु,
यहाँ चाहिँ पुरै यहाँ चाहिँ अहिले ढलानको व्यवस्थापन हुँदो रहेछ, पानी पटाइराख्नु भएको रहेछ बर बिचरा गुरुलाई।
ठ्याक्क भेट्यो,
कुनै काम गर्ने मान्छे पनि छैनन्, आफै हो, आफूले गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ नरनाथजी, म त यताको बिजी थिएँ त भनेर उहाँले फोन पनि कता भित्र राख्नु भएको रहेछ मोबाइल, फोन सोन पनि लाग्दैन ए बाबा, गर्न के खोज्नुभयो उहाँले चाहिँ भनेको।
आफै काम गर्नु।
लास्टमा चाहिँ पानी पठाउँदो रहेछ नि त्यो ढलाई अहिले त्यो लाखौँ अझै भक्तजनहरू भित्र आउने जुन एउटा उद्देश्य राख्नु भएको छ गुरु भेट्नको लागि।
भनेपछि तपाईँ आउनुको रहस्य मात्र गुरु भेट्नु हो, अरू कुनै छैन।
अरू उद्देश्य त्यस्तो मसँग त्यस्तो स्वार्थी कुनै पनि छैन, म स्वार्थको लागि पनि आएको होइन। उहाँ राष्ट्रवादी हुनुहुन्छ, भक्तजनको सेवा गर्ने एउटा सच्चा देशभक्त गुरु हुनुहुन्छ, शिवशक्ति गुरु, नेपालको पहिलो उहाँ मात्रै शिवशक्ति, उहाँसँग एउटा शक्ति रहेछ भनेर आएको म।
शक्तिशाली हुनुहुन्छ।
भारतको कालिदास बाबा शक्तिशाली, मेरो विश्लेषणमा है, मैले गरेको विश्लेषणमा मैले भारत सरकारको, भारत देशको चाहिँ महाशक्तिशाली कालिदास गुरु, कालिदास बाबा भइहाल्नुभयो। नेपालको सबभन्दा शक्तिशाली भनेको शिवशक्ति गुरु। यहाँभन्दा अरू म कसैलाई पनि मैले मान्दिनँ, म अरूलाई मान्दिनँ, म मेरो स्वतन्त्र कुरा, मेरो अधिकारको कुरा हो, म अरूलाई मान्दै मान्दिनँ।
ठिक छ, यही बेला हामी एउटा प्रसङ्ग जोडिहालौँ।
म अरूलाई कसरी गुरु मान्नु, उहाँलाई मैले गुरु मान्छु भयो।
ठिक छ, यो प्रसङ्ग जोडिहालौँ।
होइन होइन, अरूतिर जान्न,
होइन ठिक छ, म अर्को प्रसङ्ग जोड्छु तपाईँलाई। म मेन जस्तो हामीले एउटा भिडियो देख्यौँ, तपाईँ जङ्गल जङ्गल कुद्दै हुनुहुन्थ्यो निर्भीक खोजेको भन्दै प्रकाश भुजेलसँग।
जोड्नु न तपाईँले, चाँडै जोड्नु। हजुर
के हो वास्तविक त प्रकाश भुजेल बच्चा हराउँछ इलाममा, तपाईँहरू काठमाडौँमा खोज्दै हुनुहुन्छ, के हो यसको फन्डा के हो, अलिकति जानकारी।
हजुर। अनि फन्डा यस्तो थियो त्यो, यो आजभन्दा लगभग एक वर्ष हुन लाग्यो होला, अब आउने साउन भदौतिर
एक वर्ष होइन, त्यो एक दुई महिना 3 महिना पहिला।
दुईतिर है। त्यो भिडियो त पछाडि हाल्यो नि त, भिडियो हालेको 2-3 महिना भयो त।
ए भिडियो खिचेको पहिला हो।
पहिला भिडियो खिचेको चाहिँ असार साउनमै, अब आउने साउन भदौतिर एक वर्ष हुन्छ। हेर्नु आदरणीय पत्रकारज्यू, सत्य कुरा बोल्नु पर्यो, सत्य कुरा बोल्नु पऱ्यो क्या। सम्पूर्ण भक्तजनको बिचमा सत्य कुरा बोल्यो भने त्यो राम्रो हुन्छ। अब पक्को फुसे गरेर चाहिँ जमानामा चाहिँ 8-9 महिना अगाडि खिचेको भिडियो ल्याएर अहिले बजारतिर हाल्दाखेरि त्यो अलिकति मान्छेले चाहिँ विश्वास गर्दैन क्या, त्योतिर म नलागौँ भन्छु। अब भिडियो गरेको पोहोर साउन भदौतिर गरेको त्यो जङ्गलको जडीबुटी यसो के रहेछ, कस्तो कस्तो रहेछ झारपातहरू भन्न, गोकर्णेश्वरको त्यो सुन्दरी जलको खोला खोलामा हिँडेको, जङ्गल जङ्गलमा खोला खोलाको तिरतिरमा हिँडेको भिडियो पछाडि हाल्दा म पनि चकित परेँ, होइन के गर्न खोजेँ। तर प्रकाश भुजेल गुरुको चाहिँ दोष होइन, हाल्ने साथीहरूको चाहिँ दोष हो, उहाँहरूले अब सोचिनु पऱ्यो, त्यही हो। त्यो अनावश्यकमा मान्छे बच्चा हराएको छ, बुवा आमा कति पीडामा छन्, इलामे जनताहरूदेखि लिएर धराने घर भइहाल्यो, सुनसरी जिल्ला घर हो बर बिचरा, मावली इलाम भयो। मैले कति मान्छेलाई चाहिँ बर बिचरा सबैलाई चिन्ता भएको छ, 6 वर्षको बालक हराउँदाखेरि अहिलेसम्म भेटिएको छैन।
भेटेको
आदरणीय देशभक्त गुरु पनि निराश पनि हुनुहुन्छ यसमा, हामी सबै दुखित भएका छौँ, पत्रकारज्यू लगायत सबै दुखी छौँ।
मैले आदरणीय हाम्रो मान्य सांसद सुवाङ नेमाङजीलाई पनि मैले कुरा राखेको छु, इलामबाट हराएको मावली आउँदाखेरि तपाईँ पनि मावली मा पर्नुहुन्छ, ल है तपाईँ त पार्लियामेन्टभित्र छिरिसक्नुभयो, भारी मतको साथ उहाँ पुगिसक्नु भएको छ, तपाईँले पनि आवाज उठाउनुपर्छ है सुवाङ नेमाङजी भनेर उहाँलाई पनि मैले आवाज उठाएको छु।
त्यही त, आजसम्म कसैले आवाज उठाएको छैन।
बुलन्द उठाउनु पर्यो, भर्खर त पालो आएछ
होइन होइन, संसदमा त उठ्नु पर्थ्यो नि त यो कुरो।
पर्थ्यो, अस्ति भर्खर पालो आयो संसदभित्र बोल्नको लागि, पहिलोचोटि जम्मा 5 मिनट बोल्न दिएँ त्यहाँनिर, अर्थतन्त्र यो बजेटको विषयमा बोल्नु भएको थियो, अलिकति केही कुराहरू बोल्नुभयो, तर त्यसमा चाहिँ आवाज उठाउनु भएन। मलाई त्यसमा तिर चिन्ता
होइन, अनि संसद बाहिरैबाट बोलिदिँदा पनि त हुन्छ नि त।
हुन्थ्यो नि त, बोल्नु परेन, मावली भान्जो होइन, निर्भीक तामाङ चाहिँ सुवाङ नेमाङजीकै भान्जो हो नि त, तर खोज्नुहुन्छ होला, मलाई विश्वास छ।
हो,
दुई हात जोडेर भन्न चाहन्छु, सुवाङ नेमाङजी तपाईँ एकदम इमान्दार पूर्व सभामुख होइन, स्वर्गीय तपाईँको चाहिँ आदरणीय सुभाषचन्द्र नेमाङकै चाहिँ एउटा पुत्र हुनुहुन्छ, तपाईँले पनि खोजी कार्य गर्नको लागि तपाईँको पनि अधिकार छ। तपाईँ झन् पार्लियामेन्टभित्र छिर्नु भएको छ, तपाईँले पनि आवाज उठाउनु पनि झन् सबैलाई एउटा हौसला प्रदान हुने थियो। बाहिरबाट हामी नरनाथ गौतम जस्ता, शिवशक्ति गुरु जस्ता हजारौँ देशभक्त नागरिकहरू छन्, उठाउने छन्, उहाँलाई खोजी कार्य गर्नुपर्छ। त्यो तपाईँ हाम्रो सबैको दायित्व हो। नेपाल प्रहरीदेखि लिएर विभिन्न तपाईँको चाहिँ मानव अधिकार आयोगदेखि लिएर सबैलाई म भन्न चाहन्छु, खोजी कार्य गरौँ। निर्भीक तामाङ हराउनु भनेको भोलि हाम्रै बालबच्चा हराउनु हो, सबैको भोलि केटाकेटी हराउन सक्छन्, हरेक जे पनि हुनसक्छ। यसमा चाहिँ अब नहोस्, यस्तो घटनाहरू नदोहोरियोस् भन्न चाहिँ म पहल गर्न चाहन्छु क्या। दोहोरिन सक्छ नि त, यसलाई नदोहोरियोस् भनेर उहाँलाई खोजी कार्य गर्नुपर्छ। छिटो छिटोभन्दा छिटो भेटियोस्, भोलि पत्ता जहाँ हुन्छ जसरी हुन्छ उहाँलाई खोजी कार्य गर्नुपर्छ। त्यो सरकारको पनि दायित्व, तर सरकारलाई पनि बलियो बनाउन हाम्रो पनि दायित्व हो, सबैको दायित्व हो।
ठिक छ गुरुजी।
हजुर
अब हाम्रो गुरुजी सोधेँ मैले, उहाँ आउनुभयो, हामीले त प्रश्न गरिहाल्यौँ, उहाँले एकदम स्वच्छ मनले तपाईँलाई भेट्न आएको भन्नुभयो। तपाईँ त दिव्य दृष्टिवाला, हेर्नु सक्नुहुन्छ होला को मान्छे कुन नियतले आउँदैछ भनेर। तपाईँले नरनाथजीमा के नियत, केही नियत देख्नुभयो, केही खोट देख्नु भएको छ?
छैन, उहाँ एकदम सफा दिलको मान्छे हुनुहुन्छ होइन। उहाँ सबै अब
होइन, मैले भन्ने पत्रकारज्यू, यहाँबाट बिलोट लगाएर सर यहाँबाट चिरेर यहाँ तलसम्म हेर्नुहोस्, मेरो भित्र केही कसर छ भने नरनाथ गौतमलाई फाँसी दिए हुन्छ, ल मारिदिए हुन्छ, मर्न तयार छु म, तर मसँग त्यस्तो छैन। हेर्नुहोस्, होइन कहाँ मर्छन्, कहाँ डक्टर हुन्छ साथमा, डक्टरले सिलाइहाल्छ नि डाङडुङ लाएर।
चिरेपछि त त्यसै मर्नुहुन्छ। ए डक्टरले चिर्ने
यत्रो यत्रो खुट्टाको हड्डी नै फ्यालेर अपरेसन गरिएको 4-4 वर्ष बसेर ट्रमा सेन्टरमा उपचार गरेर बाँचेको नरनाथ गौतम एउटा सानो बिलोलले चिर्ने बित्तिकै मर्छ? त्यसलाई टार्गेट गरेर चिर्नु पऱ्यो राम्रोसँगले। चिरफार गर्न पनि डक्टर चाहियो नि त, गुरु चाहियो। गुरु भएपछि डक्टरको कामै छैन।
त्यो छाती चिरेर जाने हनुमानको
ल त्यही पनि अपमान त गर्नु भएन, अगाडि गुरु राख्नुपर्छ, गुरु राखेर डक्टरलाई चिर्न लाउने हो। हुन त गुरुले चिर्दा पनि हुन्छ, शिवशक्ति गुरु त्यसैमा गुरु हुन्छ,
होइन, हुँदैन हुँदैन, त्यसरी हुँदैन।
थाहा छ तपाईँलाई? थाहा छ?
गुरुको काम भनेको लागु फागु हावा सावा लागेका भूत प्रेतहरू, जागित्र वायु लागेका, जङ्गली लागेकालाई गुरुले गर्ने हो। र जति पनि अरू काम चाहिँ यो चिर्ने फोर्ने चाहिँ डक्टरले नै गर्ने हो, डक्टरको काम हो होइन।
तर डक्टरै चाहिन्छ फेरि, दुर्गा प्रसाद जस्तो चाहिएन, फेरि डक्टरै चाहियो। प्रश्न आउँछ भोलि, छिमेकी हुन्, उहाँले चाहिँ जान्दैनन् त्यही डक्टर हो भन्दै हिँडेछन्, त्यस्तै अब उहाँ आफ्नो ठाउँमा होलान्, तर डक्टर चाहियो, स्पेसल डक्टर चाहियो होइन गुरु?
दुर्गा प्रसाद डक्टरहरू नि
डक्टरले काम गर्ने हो होइन। दुर्गा प्रसाईको नि राम्रै छ अभियान चाहिँ, तर अभियान चाहिँ राम्रो हो होइन।
हो, ए अभियान राम्रो।
तर राम्रो राम्रो मान्छेलाई अझै पक्रेर चाहिँ हिँड्नुहोस् भनेर म चाहिँ आग्रह गर्छु, किनभने पछाडि पार्नु भएन क्या। राम्रा राम्रा विद्वान मान्छेहरूलाई पनि अगाडि बढाउनुहोस्, अनि सफलता हुन्छ, उहाँको मनोकामना पुरा हुन्छ, यो भन्न चाहन्छु।
ठिक छ। तपाईँसँग हामी स्पेसल एउटा सो गर्नेछौँ जसमा चाहिँ तपाईँको दिव्य दृष्टिले को को मान्छे कस्तो कस्तो देखिरहनु भएको छ भन्ने कुरा पक्कै पनि गुरुसँग सोध्नेछौँ होइन। त्यो विषयमा तपाईँ रेडी हुनुहुन्छ नि होइन?
भन्नुहोस् न, दुई चारवटा कुरा त भन्नु, आफूले जाने जति होइन। ल भन्नुहोस्।
ठिक छ। अब हामी अन्तिमतिर छौँ नरनाथजी, तपाईँ गुरुकोमा आउनु भएको छ, कस्तो तपाईँलाई कस्तो भाइब आइरहेको छ, पोजिटिभ नेगेटिभ गुरुकोमा आउँदाखेरि? अब यहाँ धेरै उपचार व्यक्तिहरू आउँछन्, तपाईँलाई कस्तो लाग्यो?
होइन, म त एकदम खुसी छु। म यहाँ आउँदा योभन्दा बाहिर कम्पाउन्डबाट बाहिर मलाई उताबाट आउँदाखेरि एकदम घोच्ने पेज एकदम गाह्रो हुने, पुरै चाहिँ होइन, पुरै चाहिँ भूतै लागेको जस्तो भएको थियो। यो भित्र छिरेपछि मलाई त्यो भूत सुत सबै हराएर गयो, कस्तो आनन्द। मलाई निन्द्रा लाग्दैन थियो, रातभरि म सुत्दैन थिएँ होइन। गुरुको आश्रमभित्र छिरेपछि अचम्म लाग्यो क्या, बिहान त्यो उठेको त्यो उज्यालो भएको पत्तै पाइनँ हेर्नुहोस्, भने शक्तिशाली रहेछन्। मलाई एकदम खेदो खन्थ्यो क्या, भूत प्रेतले एकदमै चाहिँ हिँड्नै नदिने, घरि अगाडि त्यो हिँड्दा पनि दुई चारवटा मान्छे देख्थेँ क्या अगाडि।
शक्तिशाली
तर यहाँभित्र आएपछि म एकदम स्वर्ग जस्तो भएको छ, एकदम तपाईँको चाहिँ एउटा दरबारभित्र बसे जस्तै महसुस भइरहेको छ एकदम।
के भन्न चाहनुहुन्छ आम दर्शकलाई? तपाईँको कुरा पत्याउने, तपाईँको कुरा सुन्ने, तपाईँलाई धेरै पहिलादेखि हेरिरहने तपाईँलाई चिन्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, प्रष्ट रूपमा स्वदेश या विदेशमा रहनुभएका तमाम खाडी मुलुक लगायत नेपालमा रहेका तमाम दाजुभाइ दिदीबहिनी सबैजना भक्तजनहरूलाई म के भन्न चाहन्छु, दुई हात जोडेर मेरो बोलीलाई विश्वास नगरे पनि शिवशक्ति गुरुलाई विश्वास गरेर आइदिनुको लागि म अनुरोध गर्दछु दुई हात जोडेर। म जस्तो एउटा भाइरल मान्छे, भाइरसै भन्नु न, भाइरसै मान्छे आएर चाहिँ मैले विश्वास गरेँ भने, तर तपाईँहरूले मेरो बोलीलाई होइन क्या, शिवशक्तिको शक्तिलाई हेरेर शक्तिलाई बुझेर मात्रै तपाईँहरू आउनको लागि आह्वान गर्छु। तपाईँहरू आफ्नो ठाउँमा आउनु नआउनु तपाईँहरूको उसमा तपाईँहरूको विश्वास लाग्छ भने आउनुहोस्, विश्वास लाग्दैन भने म केही भन्दिनँ, तर तपाईँहरूको उसमा छ तपाईँहरूको भरोसा। तर म त एउटा विश्वास लागेर म आएँ भने नरनाथ गौतमको कुरा कुनै कुनैलाई मन पर्ला, कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, कसैलाई हावादारी या वा दुनियाँ दिमाना बैशाखी डन भन्ला, तर म सत्यको पक्षमा छु है, सत्यको पक्षमा छु। तपाईँहरूको सबै तपाईँहरूको हातमा हो, तपाईँहरूको विश्वास हो। लाग्छ आउनुहोस्, लाग्दैन भने अब यसलाई यो भिडियोलाई हेरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ, त्यसमा हामी पनि त्यसको लागि उत्तर दिने हामी एकदम छौँ, किन जवाफदेहिता हुनुपर्छ हामी पनि। म त्यही भन्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरू 77 जिल्लामा कुना काप्चामा रहेका, तराईमा रहेका, सहरमा रहेका विभिन्न नेपाली भक्तजनहरूलाई म त्यो भन्न चाहन्छु, आदरणीय देशभक्त शिवगुरुसँग आउनुहोस्, भेट्नुहोस्। तपाईँहरूको कतिपय कामहरू बाधा अड्काउ त्यस्ता आदि इत्यादि विदेश जान त्यस्ता भिसा नलागेको पनि उहाँसँग आएपछि मलाई जहाँसम्म मेरै अगाडि 40-50जना हिजो आउनु भएको थियो, राति 11 बजीतिर आउनु भएको थियो होइन, अनि सबैको भिसा लाग्ने रहेछ, अब जानु भएको छ।
हेराइदिनु,
अब हेरौँ, त्यसको काम पनि म हेर्दैछु, फलो गर्दैछु। फलो गरेपछि झन् त्यो झन् त्यहाँ झन् एउटा विश्वास गर्ने एउटा ठाउँ पनि भयो होइन। तर प्रायः जसो गुरुको आउने भक्तजनहरूले चाहिँ विश्वास उहाँहरूको काम सफलता भएको छ।
विश्वास गरेर आउनेको काम बन्ने
ल तपाईँको अब म यहाँभन्दा उता जान्न क्या, भारतकै अहिले चुनाव सुरु भइरहेछ, अब चुनावको परिणाम पछाडि गुरु कस्तो हो के भन्ने म अहिले बोल्दिनँ, म यो बोल्ने ठाउँ छैन, पछाडि 2-4 दिन पछाडि म बोल्छु।
आफै थाहा हुन्छ।
या चमत्कार भइसक्यो यहाँनिर, उधुम भइसक्यो, त्यो कुरा म ल्याउँदिनँ। फेरि 2-4 दिन पछाडि म फेरि तपाईँलाई यो विषयमा उठान गर्नेछु,
के छ गुरु ल्याउनुहुन्छ त्यो कुरो चमत्कार भयो भन्दैन,
अब हामीले गर्नुभन्दा उहाँहरू अब इन्डियाबाट जति पनि होइन उहाँहरूको सफल भएको छ, उहाँहरू आएर भन्छ, त्यसपछि मात्रै त्यसको कुरा हामीले खण्डन गर्ने हो, किनभने
कुरा चल्ने। ठिक छ
खण्डन गर्ने हो होइन।
हामीले अगाडि गर्ने होइन।
दर्शकबिन, यो प्रतीक्षा रहनेछ। एउटा चमत्कार भइसकेको छ, गुरुले चमत्कार गर्नुभएको छ अरे। यतिखेर नरनाथजीले अलिकति हिडन कुराहरू खोल्नु भएको छ र गुरुले पनि खोलिसक्नु भएको छ। पक्कै पनि उतैबाट केही मान्छेहरू आउलान् र उहाँको चमत्कारबारे विश्लेषण अब अथवा के कुरा भन्लान्, उहाँको चाहिँ तारिफ गर्लान्, के गर्लान्, त्यो त्यति बेला नै हुनेछ। अन्तिममा गुरु केही भन्नु छ दर्शकवृन्दहरूलाई, तपाईँको भक्तजनहरूलाई?
म त के हजुर मेरो भक्तजनहरूलाई म के भन्न चाहन्छु भने त्यही त विदेश जान रोकिएका ओरेका छोराछोरी नहुनेहरू भए होइन, अब लङ्गडा भए, लाटालाटी भए, साना साना बच्चा बच्ची होइन 5 वर्षदेखि मुनिका छन् भने तपाईँहरूले सम्झिनुहोस् र 1 महिनाभित्रको प्यारालाइजहरू छ भने सम्झिनुहोस् होइन, अब घरमा साह्रै झगडा हुन्छ भने नि सम्झिनुहोस् होइन। सेवा नै धर्म हो, त्यस कारणले मैले सेवा गर्दै जानेछु। र विदेश जाने रोकिएकोहरूको त धेरै हिजो पनि धेरै आयो, उहाँले भन्नुभयो धेरैजना आयो र उहाँहरूलाई चाहिँ उहाँहरू अरूको उहाँको आफन्तहरूले चाहिँ भिसा लागेको हुँदाखेरि शिवशक्ति बाबाकोमा जाँदा तुरुन्तै भिसा लाग्यो, मेरो पनि लाग्यो, मेरो पनि लाग्यो, मेरो पनि लाग्यो भनेर चाहिँ उहाँहरूले भनेपछि धेरैजना आउनुभएको थियो हिजो, लगभग 70-80 जना आउनुभएको थियो होला। उहाँहरूलाई पनि आशीर्वाद दिएको छु। तर सानोतिनो देश जाने चाहिँ आउँदैन, खालि ठुला ठुला मात्रै के, ठुला देश।
ठुला देश जाने मात्र,
होइन, अमेरिका, अस्ट्रेलिया विभिन्न देशमा सबै आउनु भएको।
तर मलाई क्यानाडा, पोर्चुगल होइन, युरोप, जापान, यस्तै यस्तै ठाउँमा ठुल्ठुला देशमा मात्रै र भइराखेको पनि छ उहाँहरूको होइन।
ठुलो देशको लागि। ए
र अब भगवान्को कृपा हो होइन, अब म त भगवान् होइन मान्छे हो, तर मेरो काम के हो भने बाटो खुलाइदिने काम मात्रै हो मेरो चाहिँ।
ठिक छ। दर्शक, हामी हाम्रो साथ शिव पूर्वकै भाइरल गुरु शिवशक्ति गुरु र काठमाडौँबाट आउनुभएका भाइरल, उहाँले नै भन्नुभएको छ भाइरल व्यक्ति हुनुहुन्छ नरनाथ गौतम उर्फ वैशाखी डन आउनुभएको थियो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, जस्ताको त्यस्तै तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यस बसाइबाट म लगायत इन्टायर टिम बिदा चाहन्छु।
शिवशक्ति गुरु जिन्दाबाद जिन्दाबाद, देशभक्त शिवशक्ति गुरु जिन्दाबाद जिन्दाबाद। गुरु तपाईँ भगवान हुन्छ, हे भगवान।
जय शम्भु, जय शम्भु, ल जय शम्भु, जय शम्भु, ल शम्भु भोलेनाथ।
ल है एकदम ल ल, जय भोलेनाथ।
यहाँ चाहिँ जस्तो जे सोच्यो, जे माग्यो, जे चितायो त्यो एकदम पवित्र मन लिएर आएपछि चाहिँ होइन यहाँ यस्तो शक्ति छ। यहाँ चाहिँ सारा देवी देवता यो शिरमा चाहिँ बसेको छ है, यता माथि देखाउनुहोस् ल, यो जति पनि छ यसमाथि बस्नु भएको छ, उहाँहरूले चाहिँ माथिबाट हेर्नुहुन्छ सबै भगवान्हरूले होइन। यहाँ चाहिँ इन्द्रेणीले छ्याप्पै छोपेको छ माथिबाट र यहाँ चाहिँ शिव होइन भोलेनाथ हुनुहुन्छ होइन, साक्षात महादेव हुनुहुन्छ। उहाँसँग जे सोचे चितायो माग्यो त्यो मनोकामना पुरा गरिदिनुहुन्छ। र आज हाम्रो काठमाडौँबाट हाम्रो नरनाथ गौतम आउनु भएको छ, चर्चित नरनाथ गौतम चाहिँ होइन।
म यहाँ ढोक छ है गुरु।
अब हुन्छ हुन्छ हुन्छ, ल ढोक्नुहोस् न।
है।
जय शङ्कर शम्भु भोलेनाथ, सोचे चिताको मनोकामना एकदम पुरा गरिदिनुहोस् हे भोलेनाथ। नरनाथ गौतमको चाहिँ एकदम होइन संसारभर एकदम नाम चलोस् ल, यो भन्न चाहन्छु। सोचे चिताको मनोकामना पुरा होस् ल।
आदरणीय देशभक्त शिव गुरु एकदम शक्तिशाली हुन्छ गुरु। भारतको कालिदास बाबा गुरु हुनुहुन्छ। कालिदास बाबा सिद्धि पुरुष महान चर्चित हुनुहुन्छ उहाँ, विश्वको एकदम विश्वको शक्तिशाली कालिदास बाबा सिद्धि पुरुष हुनुहुन्छ भने नेपालको एकदम एकदम तपाईँको चाहिँ शक्तिशाली शिव शक्ति गुरु हुनुहुन्छ।
विश्वको शक्तिशाली।
मैले यसमा विश्वास मानेको छु एकदम। तपाईँहरू दायाँ बायाँ नलाग्नु होला। शिव शक्ति गुरु नेपालको, भारतको कालिदास बाबा सिद्धि पुरुष चर्चित, विश्वको चर्चित। त्यो हुनाले म एकदम उहाँहरूलाई विश्वास मान्छु, विश्वास मान्न म यहाँ आएको छु।